नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बुधबार चैत 11 गते 2082 साल। आज भने नेप्से 24.45 अङ्कले घटेर 2935.94 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने हिजोको, आजको, अस्तिको बजार लगभग लगभग उस्तै छ। सुरुमा फल, अलिकति स्पाइकको प्रयास अनि फ्लक्चुएसनमा हिजो अस्ति चाहिँ अन्तिममा चाहिँ उडाएर एउटा पोजिटिभ क्लोजिङ गराइएको अवस्था थियो भने आज चाहिँ त्यो दोहोरिएन। 2 बजेपछिको सप्लाईपछि त्यो स्पाइकै आउन सकेन र क्लोजिङ दिएको अवस्था छ। अब आजको इन्ट्राडे ग्राफ, आजको टर्नओभर होइन, जस्तो टर्नओभर त अब 15 अर्बको छ, राम्रै छ, हिजोको एभरेजमा मेन्टेन भएको छ। र प्राइस एक्सन हेर्दै गर्दाखेरिको स्ट्राटेजी के हो त? बेच्ने बेला भएकै हो, एउटा प्रफिट बुकिङ गर्ने बेला भएको हो त? किनभने हाम्रो इम्पोर्टेन्ट जुन मेजर सप्लाईको एरिया थियो, ठ्याक्कै हाम्रो टार्गेटको रेन्ज थियो, त्यो चाहिँ लगभग लगभग टच गर्न खोजेर तलतिर झरेको अवस्था छ है। 2980देखि 3050को रेन्ज हो लगभग, यसको नजिकैतिर भयो, किन ठ्याक्कै पोइन्टै टच गर्नुपर्छ भन्ने त भएन नि त। ओभरअल नजिकै पुगेर एक तरिकाको रिजेक्सन देखिएको छ। 3 दिनदेखि नै यही रेन्जलाई चाहिँ, विशेष गरी हिजो र आज चाहिँ यही रेन्जलाई बजारले अलिकति रेसिस्टेन्स बनायो। अब स्ट्राटेजी के हो त खासमा, विशेष गरी अर्को हप्ताको लागि हामी चर्चा गर्छौँ। अब धेरैको चर्चा के पनि रहेछ भने ओहो शपथ ग्रहण हुन्छ, त्यसपछि अब प्रधानमन्त्रीमा नियुक्ति हुने भयो, मन्त्रीमा नियुक्ति भएपछि त बजारमा बुम बुम सर्किट लाग्ने, यो विषयमा पनि हामी चर्चा गर्छौँ अहिले एकछिनमा होइन। यसको पछाडिको साइकोलोजी के हो, हामीले कसरी बुझ्नुपर्छ र यसमा स्मार्ट मनीले कसरी खेल्न सक्छ र हामीले यसमा कसरी खेल्ने, यो न्युजमा हामीले कसरी खेल्ने, बाइङ गर्ने या सेल गर्ने हो त पोजिटिभ न्युजमा, त्यसको बारे पनि चर्चा गर्छौँ। पहिला चाहिँ सर नेप्सेको समरी हेरौँ, त्यसपछि कमेन्ट्सको, ओभरअल सेक्टरको होइन, एआई इन्डिकेसनको हामी सबै चर्चा गरिहाल्छौँ। ल, 15 अर्बको आज कारोबार भएको छ, 3 करोड 58 लाख किता सेयर कारोबार भएका छन्। 45वटा कम्पनीका लगानीकर्ताले मात्रै आज कमाएका छन्। त्यसमा पनि आरएसएमएल भयो होइन, एग्रेसिभली अगाडि बढ्यो। रिलायन्स त अब 1800 पुगिसकेको छ। एसओएचएल, बिजेएचएल, एचएफआइएन, पिएमएचपिएल, बिबिसी होइन, हिमस्टार यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 213वटा कम्पनीमा आज गिरावट छ। त्यसमा पनि हाम्रो अभियान भयो, एसएबिबिएल, सिओआरबिएल, सिन्धु, एमएसएलभी, एमइएचएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र 7वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। बिएनएल भयो, क्रेस्ट, डिएलबिएस, एमइएन, एनएसडिएल, एसजिएचसी, एसटिसी होइन, यी कम्पनी चाहिँ आज अनचेन्जमा रहेका छन्। हिजोको अन्तिमको वृद्धि होइन, हिजोको ओभरअल ट्रेडिङ सेक्टरकै पोजिटिभ सर्किटको मुख्य रिजन भनेको चाहिँ बिबिसी थियो। हामीले हिजो भिडियोमा चर्चा गर्न चाहिँ छुटेको रहेछ। ट्रेडिङलाई हेऱ्यौँ अनि ठ्याक्कै के कुरा भयो, हामीले ठ्याक्कै त्यो टपिक चेन्ज गरेका रहेछौँ अनि कमेन्ट गर्नुभएको थियो होइन, बिबिसीको रिजनले गर्दाखेरि ट्रेडिङमा आएको भन्नु, बिबिसीको रिजनले गर्दाखेरि नै इन्डेक्समा पनि त्यो तरिकाको स्पाइक अन्तिममा आएको थियो र त्यसको आज त अब रियल पिक्चर त मार्केटको बजारले देखाइसकेको छ है। त्यो पनि हामीले इन्क्लुड गरिहाल्यौँ। त्यो हिजो एउटा गल्ती भएको रहेछ, इन्क्लुड गर्न पर्ने पोइन्ट चाहिँ छुटेको रहेछ बिबिसीको, त्यो चाहिँ आज हामीले सच्यायौँ है त। अब टर्नओभरको हिसाबले हेर्ने भने एनजेपिएल, अपी, शिवम, एसएमएचएल होइन, एसवाइपीमा सर्वाधिक टर्नओभरमा कारोबार छ भने भोल्युमबाट चाहिँ हाम्रो केबिएल, अपी, एचआइडिसिएल, एनजिपिएल, एचडिएसपिसीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले चाहिँ एसएबिबिएल, एसवाइपी, अपी, एचआइडिसिएल, केबिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,38,000 ट्रान्ज्याक्सन भएको छ भने 345वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको समरी हेर्ने हो भने चाहिँ अब त रिटेस्ट फेल भएकै त बुझियो नि होइन। यस्तो बलियो सपोर्ट 2940 इन्ट्राडेको लो पोइन्ट थियो जुन 12-15मा बनेको होइन, हाई त फर्मेसन गर्दा यो हाईलाई ब्रेक गरेँ यहाँनिर, त्यसपछि लगभग लगभग 2963को नजिक नजिक पुगिसकेको अवस्था थियो नि त 2 बजे त, तर ब्रेक गर्न नसकिकन झऱ्यो, नर्मल हो। तर जब यसले चाहिँ हाम्रो 2950लाई ब्रेक गर्यो होइन, त्यसपछि पनि मोमेन्टम लिन सकेन, झन् एग्रेसिभ फलमा 2937लाई ब्रेक गरिसकेपछि चाहिँ अब अल्टिमेटली मोमेन्टम सर्ट टर्मको लागि चाहिँ स्लाइटली प्रफिट बुकिङतिर अगाडि बढेको भन्ने कन्फर्मेसन चाहिँ इन्ट्राडेमा हामीले पाउन सकिन्छ। त्यो चाहिँ एक लेभलको अलिकति हामीले ख्याल गर्न पर्ने सिनारी हो है त। ल, अब ठिक छ, इन्ट्राडे ग्राफको चर्चा भइहाल्यो। अब हामी एकचोटि प्राइस एक्सनको चर्चा गरौँ, जुन एनालाइसिस सेम नै छ, हिजो र आजको त्यस्तो परिवर्तन केही पनि छैन। हाम्रो 3200 पछिको सबैभन्दा मेजर लिक्विडिटी स्विप गरेको रेन्ज भनेको लगभग यही 3000को आसपासको रेन्ज हो होइन। 3000को साइकोलोजिकल एरिया भनौँ, यो भनेको 2950तिरदेखि 3050 3100 यो बिचको रेन्ज भनौँ न, यो एउटा ग्याप, यो एउटा बाउन्ड्री, यहाँनिर जुन एउटा मैले रेक्ट्याङ्गल पनि फर्म गरेको छु, यो एरिया चाहिँ मेजर सप्लाई जोन हो र अहिले पनि ठ्याक्कै त्यहीँनिर पुगेर सप्लाई आएको छ है। योभन्दा अगाडि पनि यहाँनिर यस्तो बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएका हुन् लगातार, यहाँबाट स्पाइक हुन सुरु गरेको, एक दिन मात्र पज दिएर सिधै 3000मा पुगेर पज भएको थियो नि त। त्यही खालको अझै पनि यहाँनिर केही एक दुई दिन यही घुम्ने क्रम चल्छ।
त्यो नर्मल हो। तर क्यास फ्लोको स्ट्राटेजी जुन हामीले हिजो डिटेलमा चर्चा गरौँ, क्यास फ्लोको स्ट्राटेजी अनुसारले यो बेलामा हामीले प्रफिट बुक गरेर अब नाफा सुरक्षित गर्नतर्फ लाग्नुपर्छ कि भन्ने चाहिँ मेरो स्ट्राटेजी हो है। त्यो अनुसारले हेर्नु पऱ्यो। प्राइस एक्सन मात्रै हेर्दाखेरि चाहिँ लगभग लगभग प्रफिट बुकिङ गर्ने इन्डिकेसन देख्न सक्छौँ। कि इन्डिकेटर हेर्दाखेरि सेलिङ इन्डिकेसन देखिन्छ त भन्दा अधिकांशको अहिले सेलिङ इन्डिकेसन आउँदैन, किनभने यति चाँडो इन्डिकेसन सेलिङ इन्डिकेसन आउँदैन क्या। त्यो अझै कन्फर्मेसन चाहिन्छ नि त, सर्ट टर्म इन्डिकेटरलाई पनि कन्फर्मेसन चाहिन्छ। त्यो कन्फर्मेसन वेट गर्दाखेरि हाम्रो 5% गइसकेको हुनसक्छ, किताबमा 20 रुपियाँ गइसकेको हुनसक्छ। सो क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने बेला चाहिँ हो, किनभने प्राइस एक्सन फर्स्टमा आउँछ, त्यसपछि मात्रै इन्डिकेटर आउँछ। प्राइस एक्सन त्यो पनि 3200 पछिको मेजर रेसिस्टेन्स भनेपछि त्यही अनुसारले हामीले स्ट्राटेजी पनि त बनाउनु पऱ्यो, ठिक छ है। हाइकेनासी हेर्ने पनि अहिलेसम्म पोजिटिभ छौँ, डराउनु पर्ने सिनारियो छैन। जस्तो हामीले 5 डेज एमए होइन, हाइकेनासीलाई भन्छौँ नि ब्रह्मास्त्र, एकदमै क्विक डिसिजन मेकिङको लागि। क्विक डिसिजन मेकिङबाट पनि सेलिङ इन्डिकेसन त आएको छैन, किनभने त्यसलाई पनि त कन्फर्मेसन चाहियो, त्यो भोलि आउँछ गिरावट हुन्छ भने। तर ओभरअल प्राइस एक्सनबाट चाहिँ नेगेटिभ, हामी नेगेटिभ भन्नाले पनि प्रफिट बुकिङ जोनमा छौँ भनौँ न, भएको प्रफिट बुक गर्दा बेटर, त्यसरी बुझ्न पऱ्यो। अब एकचोटि हामी मुभिङ एभरेजबाट जाउँ, के छ मुभिङ एभरेजको अवस्था? 9 डेजभन्दा त हामी एकदमै माथि छौँ, 9 डेजलाई हामी हेर्दा पनि हेर्दैनौँ, सबभन्दा पहिला त 5 डेज नै हेर्नु पऱ्यो। 5 डेज हेर्ने हो भने ठ्याक्कै 5 डेजको पोइन्टमा आएर क्लोजिङ दिएको अवस्था छ। यसको मिनिङ के हो, भोलि गिरावट हुन्छ भने यसले सेलिङ दिन्छ। 2930 भन्दा भोलि तलतिर जान्छ भने होइन, विशेष गरी 2938 भनौँ, 28 भनौँ होइन, 2930को रेन्ज योभन्दा तलतिर झर्छ भने 5 डेज एमएको ब्रेकडाउन। 5 डेज एमएको ब्रेकडाउनको मिनिङ के हो त, सर्ट टर्म एग्रेसिभको लागि यहाँनिर इन्ट्री गरेका छौँ, माथितिर किनेका छौँ, स्टप लस गर्नु पऱ्यो कि त प्रफिट बुकिङ गरेर निस्किनु पऱ्यो, किनभने जान सक्ने सम्भावना कहाँसम्म छ, 2870सम्मको हामीले गिरावटको अपेक्षा राख्न सक्छौँ, किनभने यो नै हाम्रो लेटेस्ट ट्रेन्डको ब्रेकआउट पछिको रिटेस्ट, पहिलो रिटेस्ट हुन्छ त्यो हिसाबले है। एमएबाट त्यसरी स्ट्राटेजी बनाउनु पऱ्यो। अल्टिमेटली भोलिको दिन हेर्न जरुरी छ। एडी हेर्ने हो भने चाहिँ स्लाइटली डिस्ट्रिब्युसन मजाले इन्ट्राडेबाट पनि बुझ्यो, आज डिस्ट्रिब्युसन नै भएको अवस्था छ। अनब्यालेन्स भोल्युमबाट पनि हेर्ने हो भने हाम्रो ओबिबीमा पनि गिरावट देखेको छ, बजारमा डिस्ट्रिब्युसन चलेको त प्रष्ट रूपमा हामीले पाउन सकिहाल्छौँ। एमएसिडीमा के आज इन्डिकेसन आएको छ त भन्दा yes, obviously light green candle formation भएको छ। यो भनेको सुरुवाती सेलिङ इन्डिकेसन भनेर हामीले बुझ्नु पऱ्यो। एमएसिडीबाट पनि एमएसिडी हेर्नुहुन्छ भने पनि एउटा प्रफिट बुकिङको इन्डिकेसन चाहिँ जेनेरेट गरेको अवस्था भनेर हामीले बुझ्नु पऱ्यो। एआई इन्डिकेसनबाट के छ त, बाई सिग्नल आएको छ, टार्गेट भनेको 2980 85को हो, लगभग मिट भएको छ है, यसलाई मिट भएको नै भन्छ। त्यो हिसाबले निस्किँदा भयो ठ्याक्कै ओहो ल 20 5 अङ्क म हेर्छु, ठ्याक्कै त्यो बिन्दु छोएपछि सेल गर्छु, त्यसरी होइन। त्यसको आसपासमा हामीले आफ्नो माइन्ड पनि त चलाउनु पऱ्यो, त्यसको आसपासको रेन्जतिर चाहिँ हामीले इन्ट्री एक्जिट गर्ने हो क्या। त्यो तरिकाले लगभग पहिलो टार्गेट चाहिँ मिट भएको छ एआई इन्डिकेसनबाट पनि, हाम्रो स्ट्राटेजीबाट पनि। अब स्ट्राटेजी त त्यही त हो, सिस्टमबाट हुँदाखेरि एआई भनियो है, सजिलो हुने भयो भनेर, नत्र झट्ट चार्ट हेर्ने बित्तिकै दिमागमा आउने पोइन्ट त यही त हो नि, मेजर रेसिस्टेन्स, मेजर सप्लाईको रेन्ज होइन, यस्तो बलियो जोन, त्यो हिसाबले है त। ल, कन्फ्लुएन्सको रेन्जबाट रिजेक्सन आएको छ, इम्पोर्टेन्ट कुरा चाहिँ। अब एकचोटि हामी यता मैले फ्युबबाट पनि गरेको थिएँ, फेरि ड्र गर्नभन्दा डाइरेक्टली चार्ट खोलिहालौँ, सजिलो हुन्छ होइन। ल, हिजो चाहिँ ब्रेकआउट हो कि हो कि भन्ने खालको पारेको थियो 0.23लाई चाहिँ, त्यसैले हामीले लगभग 3001 30सम्म जान्छ कि भन्ने खालको पोटेन्सियल, अझै पनि पोटेन्सियल छ जान सक्ने, यहाँबाट अलिअलि लिक्विडिटी लिएर, तर आजको पुरै इन्गल्फले चाहिँ पोटेन्सियललाई अलिकति कमजोर बनाएको छ। अहिलेको लागि 23%को रेन्ज नै हाम्रो लागि इम्पोर्टेन्ट हुने भयो। अब यसलाई यस्तो गरौँ, यसलाई चाहिँ हामीले सपोज आजको हाई नै यदि हाई मान्ने हो भने गिरावट कहाँसम्मको नर्मल त भन्दा लगभग 2870सम्मको गिरावट नर्मल देखिन्छ है, 0.23%को। यदि करेक्सन अब आजदेखि करेक्सन सुरु भएको मान्ने हो भने अथवा यदि करेक्सन सुरु हुन्छ भने कहाँसम्मको गिरावट नर्मल त भन्दाखेरि यो 0.23%को गिरावट नर्मल होइन। ट्रेन्ड अनुसारले हेर्छु म भन्ने हो भने यो ट्रेन्ड लाइनको ब्रेकडाउन, यहाँनिर जुन डटेड ट्रेन्ड लाइन छ यो ब्रेकडाउन हुनु पऱ्यो। यसको पनि कन्फ्लुएन्सको रेन्ज भनेको त यही 2870को एरिया हो। सो बजार 40-50 अङ्कले गिरावट हुनसक्छ होइन, 50-60 अङ्कले बजार गिरावट हुँदाखेरि डराउनु पर्ने खालको सिनेरियो मिड टर्मबाट छैन, त्योभन्दा बढी हुन्छ भने मात्रै हामी डराउने हो। सर्ट टर्मको लागि प्रफिट बुकिङको रेन्जमा छौँ। यो नै लगभग लगभग टेक्निकलको समरी आज यही हुन्छ। अरू इन्डिकेटर त हेर्छौँ हामी, तर समरी लगभग यही नै हुन्छ कि त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल ठिक छ, अब हामी त्यसो भए एकचोटि सुपर ट्रेन्डमा जाउँ है त। सुपर ट्रेन्डले के इन्डिकेट गरेको छ कि छैन त? सेल सिग्नल 10 बाई 2 आवरलीमा हामीले विशेष गरी हेर्ने काम गर्छौँ। ल आवरलीमा हेर्दाखेरि यो पनि 10 बाई 2मा लानु पर्यो। अहिलेसम्म चाहिँ हामीलाई सेल सिग्नल जेनेरेट गरिसकेको अवस्था छैन, तर होरिजेन्टल बनिदिएको छ। होरिजेन्टल बन्ने बित्तिकै हामी सेलिङ गर्नको लागि तर्खर अवस्थामा बस्नुपर्ने सिनेरियो हुन्छ। हामी फेरि ओभरअल नेप्से हेर्दैछौँ है, कुनै सेक्टर आज पनि पोजिटिभ हुनसक्छ, कुनै फेरि एक्सेसिभ नेगेटिभ हुनसक्छ, तर हामीले ओभरअल हुन्छ नि एउटा माथिको सर्फेसियल हेर्दाखेरि चाहिँ ल है अब चाहिँ एउटा प्रफिट बुकिङको जोनमा हामी पुगियो भन्ने एउटा स्ट्राटेजी बनाउने जोनमा पुगेका छौँ भनेर चाहिँ सुपर ट्रेन्डको यो होरिजेन्टल लाइनले बताउँछ, अथवा ओभरअल इन्डेक्स हेरेर हामीले त्यो स्ट्राटेजी सोच्ने हो क्या। अब यसपछि हजुरको कुन स्टकको अब सेक्टर छ त्यो सेक्टर पनि हेर्न पऱ्यो, सेक्टरमा पनि होरिजेन्टल छ भनेपछि अब कन्फ्लुएन्स भयो त्यहाँनिर, त्यसरी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। अल्टिमेटली त्यसरी हेर्न पऱ्यो। अहिलेको लागि त अब यसबाट 2915 होइन 2920 यो एरियाभन्दा तलतिर झरिसकेपछि आवलीबाट ब्रेकडाउन आउने सम्भावना देखियो होइन, ब्रेकडाउन आउँछ होइन। यस्तो नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ भने त यस्तो होइन ट्रेन्ड लाइन नेगेटिभ हुन्छ भने अथवा यहाँनिर यस्तो एउटा रेड एरो देखिन्छ, यस्तो एरो यहाँनिर आइसकेपछि सेलिङ इन्डिकेसन आयो भनेर बुझ्नु पऱ्यो। जहिले फेरि क्रसओभर दिन्छ बाई गर्ने, मजाले इन्डिकेटरमा चलाउँ, डिसिप्लिनमा चलाउँ होइन, त्यसरी हेर्न पऱ्यो। डेलीमा त हामी धेरै तल छौँ, डेलीमा भनेको त अराउन्ड अब बजार घट्दै गर्दाखेरि यो लाइन इन्क्रिज हुँदै गर्दाखेरि अराउन्ड 2870 नै पुग्छ। सो मेरो विचारमा अलिकति केही गिरावट हुन्छ भने होइन, अब यो तोड्नको लागि त चाहियो नि त, 20 अर्बभन्दा माथिको भोल्युम चाहियो, लगानीकर्ता अब किन्न छुटेकाहरूलाई अवसर दिन्छ बजारले, त्यो अवसरको लागि लिक्विडिटी लिनको लागि आउने पोइन्ट भनेको चाहिँ 2870 नै देखेँ मैले। भनेपछि 2870 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने, प्यानिक हुनुपर्ने सिचुएसन छैन। अब सर्ट टर्म खेल्ने नखेल्ने त्यो भनेको त अब होइन आफ्नो रिस्क लिने क्षमतामा फरक पर्ने कुरा भयो होइन, त्यो फरक कुरा भयो क्या। तर डराउने कि नडराउने होइन, निस्किनै पर्ने हो कि होइन भन्दा 2870 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने, निस्किनु पर्ने, सेलिङको लागि आत्तिनु पर्ने त्यो खालको सिनारियो देख्दिनँ मैले चाहिँ, देख्दिनँ पर्सनल्ली हिसाबले चाहिँ। ल अब हामी एकचोटि हेरौँ। फेरि एउटा कुरा ख्याल पनि के गर्नु पऱ्यो भने बजार आज गिरावट भएको छ लगभग अल्टिमेटली हेर्ने हो भने होइन, डिस्ट्रिब्युटिभ नै देखिन्छ, त्यसमा भोल्युम एग्रेसिभ आएको छ। यसलाई दुई एस्पेक्ट, एउटा भनेको त लगानीकर्ताले एग्रेसिभली सेल गरिरहेका छन् होइन, त्यो तरिकाको पचाउन सकेनन्, त्यही भएर त गिरावट भयो, एउटा नेगेटिभ एस्पेक्टबाट बुझ्ने भयो त्यो भयो। अर्को भनेको चाहिँ बजार घट्दै गर्दा पनि त किन्न त किनिरह्यो नि त, यहाँनिर फल भएपछि यत्रो टाइम त किने यहाँनिर, पछि चाहिँ अन्तिम प्रहरतिर चाहिँ अलिकति बाइङ आएको देखिएन। भनेपछि यो टर्नओभरको प्रस्पेक्टलाई चाहिँ हामीले दुइटै एस्पेक्टबाट हेर्न सक्छौँ। तर माहौल पोजिटिभ, अझै पनि पोजिटिभ, केही गुड न्युजको अपेक्षा, नीतिगत सुधार होइन, अब ओभरअल म्यानिफेस्टो सबै चर्चा गरिसकेका छौँ, एउटै कुरा धेरै नगरौँ, सबै पोजिटिभ नै छ नि त अल्टिमेटली त। अब अन्तर्राष्ट्रिय बजारको अवस्था हेर्ने हो भने अलिकति अब नाजुक नै अवस्था छ होइन अहिलेको युद्धको कारणले गर्दाखेरि, त्यसले नेपाली होइन हाम्रो अर्थतन्त्रमा पनि ठुलो धक्का त पुऱ्याउँछ नि, स्योर हो, तर त्यसको इफेक्ट हल्का पछि आउँछ, अहिले नै त्यसको लागि डराउनु परेन। तर अहिले नेपालको यदि आन्तरिक होइन यो क्षेत्रीय मात्रै हामीले यदि हेरेर स्ट्राटेजी बनाउने हो भने चाहिँ बाहिरी कुराले आत्तिनु पर्दैन। स्टक मार्केटको भित्री रेसिस्टेन्स एउटा फरक कुरा भयो, तर बाहिरी होइन देशभित्रको कुराले त्यस्तो आत्तिनु पर्ने कुरा छैन। झन् पोजिटिभ न्युजहरू अब नियुक्ति पनि यताउता, तर त्यो नियुक्तिमा पनि देखेको चाहिँ मैले के हो, अघि नै मैले चर्चा गर्छु भनेको थिएँ, चर्चा गरिहालौँ। यो नियुक्तिमा, नियुक्ति भन्नाले पनि यो शपथ लिने, संसदले भोलि सब सांसदहरूले शपथ लिने, त्यही भएर बजार भोलि बढ्छ, यो कस्तो खालको लजिक हो? फेरि चुनाव भइसक्यो, अचानक होइन आकाशबाट फुत्त टिपेर सांसदले र सबै नेपाली जनता सकमा गएको भए पो त्यो तरिकाको रियाक्सन आउने त। चुनाव भइसक्यो होइन, एक तरिकाको रिजल्ट आइसक्यो, रिजल्ट आएपछि सांसद बनेपछि अनि शपथ खानु त के नयाँ कुरै नै होइन नि, जितेपछि शपथ खानुपर्छ। त्यो जितेको रियाक्सन त हामीले यहाँ देखिसक्यौँ त, जितेपछिकै हामी स्विङमा छैनौँ त अहिले। भनेपछि अब फेरि शपथ लिँदाखेरि एउटा स्विङ होइन, अनि पहिलो बैठक बस्दाखेरि एउटा स्विङ, एउटा स्पाइक आउनु, त्यस्तो भन्ने हुँदैन। त्यो भनेको एउटा अफवाह फैलाएर साइकोलोजिकल्ली हो पोजिटिभ पोजिटिभ बनाउन खोज्ने, यतापट्टि हामी किन्न खोज्दाखेरि अनि माथिबाट ट्याप्प टोपी लाउने होइन, टोपी लाउने भन्छन् नि, बेचेर निस्किने, त्यो खालको स्ट्राटेजी हुनसक्छ। गुड न्युजमा सेलिङको स्ट्राटेजी बजारमा फर्मेसन भएको मैले चाहिँ सोसियल मिडियामा देखिरहेको छु, विशेष गरी फेसबुकहरूतिर, टिकटकहरूतिर यसो हेर्दाखेरि चाहिँ हो ल अब बालेन प्रधानमन्त्री हुने, बालेन प्रधानमन्त्री भएपछि होइन बजारमा उछाल आउँछ, आइसक्यो त, चुनाव भएर जितिसकेको मिनिङै के हो, प्रधानमन्त्रीमा स्वीकारियो भन्नुको हो नि त। त्यसको त्यो आधिकारिकता पाउँदै गर्दाखेरि पोजिटिभ हुनपर्ने रिजन केही छ जस्तो लाग्दैन। हुन्छ भने पनि मैले चाहिँ त्यसलाई एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिएको छु। सबैले के सेलिङको लागि लिनुपर्छ भन्ने छ छैन, हजुरको स्ट्राटेजी फरक हुनसक्छ, तर मलाई चाहिँ एउटा बेच्ने अवसर हो जस्तो लाग्छ। यदि बजार वृद्धि हुन्छ भने पनि त्यो एउटा स्पेसिफिक रिजनले चाहिँ, अरू रिजनले हुनसक्छ, त्यो फरक कुरा हो। तर त्यो प्रधानमन्त्रीमा आउँदै गर्दाखेरि, संसदको शपथ हुँदै गर्दाखेरि त्यो बढ्छ भन्नु त वाहियात कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है, मेरो पर्सनल कुरा चाहिँ। फेरि ल अब हामी अरू इन्डिकेटरतर्फ जाउँ। अब इन्डिकेटर हेर्न त्यस्तो नेसेसरी नै छैन क्या। अब एकदमै एग्रेसिभ सर्ट टर्म एमएलए पनि भोलि हेर्न खोजिएको छ, मिड टर्ममा केही पनि रियाक्सन आउँदैन भने मेरो विचारमा इन्डिकेटर हेर्न जरुरी नै छैन आज।
त्यही पनि हामी हेरौँ, ठिक छ, हेर्न त हेरौँ। बुलिङ्गर ब्यान्डमा जस्तो अप्पर ब्यान्डको न आसपास पुगेको थियो, गिरावटको अपेक्षा त लगभग लगभग थियो, यो जोनमा हल्का माथि थियो, मेरो चाहिँ लगभग 3000 चाहिँ टच गर्छ कि भन्ने थियो, त्यो पनि सकेन। एउटा कमजोरीको पक्ष चाहिँ त्यो हो आज एउटा कुरा चाहिँ होइन बजारको। अर्को बुलिङ्गर ब्यान्डको अझै पनि स्पाइक हुनसक्छ, भोलि हुन्छ भने पनि 3000को रेन्ज त बेस्ट हाम्रो सेलिङ रेन्ज भइ नै हाल्यो। त्यो हिसाबले बुलिङ्गर ब्यान्डबाट त अहिलेसम्म पोजिटिभ नै छौँ, डराउनु पर्ने त्यस्तो सिनारियो छैन। भोलि गिरावट हुन्छ भने मात्रै हामी आत्तिने हो है त, आत्तिने भन्नाले पनि सेलिङको लागि हेर्ने हो। ल एकचोटि हामी मनी फ्लो हेरौँ। मनी फ्लोमा के भइरहेछ अहिले? मनी फ्लो पनि अलिकति गिरावट भएको हामीले देखियो आज चाहिँ होइन। हिजोसम्म एकदम एग्रेसिभली इन्क्रिज थियो भने आज गिरावट भएको छ, ठ्याक्कै अघिल्लो हाईको रेन्जतिर पुगेर एमएफआईले चाहिँ हामीलाई एउटा सेलिङको इन्डिकेसन जेनेरेट गर्न खोजेको देखियो है त। एक्चुली मेन हेर्न पर्ने भनेको त आरएसआई पनि हो होइन। आरएसआई चाहिँ अलिअलि स्पाइक लिएर हल्का फल भएको छ। अहिले अब हेर्ने भनेको लगभग 65को आरएसआईलाई होइन, अथवा विशेष गरी भने 60भन्दा तल जान्छ कि जाँदैन भन्ने चाहिँ मेन ठुलो कन्सर्नको कुरा भनेको चाहिँ त्यो हो क्या। आरएसआई 60भन्दा तलतिर गयो भने त अब अलिकति अब केही समयको लागि बजार फेरि साइडवेजमा गयो, लिक्विडिटी लिन थाल्यो भनेर बुझ्न पर्यो होइन। तर होइन हल्का यसै गरी हल्का फल भएर यो लोलाई ब्रेक नगरिकन फेरि माथि जान्छ भने चाहिँ होइन, र 75भन्दा माथि जान्छ भने त अब त्यति बेला पनि 3200 नतोडेर त कहिले तोड्ने त फेरि, त्यो हिसाबले हेर्नु पऱ्यो। टेक्निकल्ली अहिले हामी पजको बेलामा छौँ क्या, ठ्याक्क पज गरेर बस्ने। अस्ति अस्ति बेचेका छौँ, ठिक छ, हतारमा इन्ट्री गर्न पर्दैन, अलिकति वेट गरौँ। 2870को एरियातिर इन्ट्री होइन, अथवा 2900भन्दा तलको रेन्जमा इन्ट्रीको लागि हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। होल्ड गरेका छौँ भने हल्का प्रफिट बुकिङ, पार्सियल प्रफिट बुकिङको स्ट्राटेजी भयो होइन। बेच्न पनि डर लागिरहेको छ, पर्खिँदा भयो बिचमा, कि त माथि जान्छ कि तल होइन। बिचको यो 30-40 अङ्कको ग्यापमा केही पनि नगर्ने, गयो त गयो ठिकै छ, अब 4-5% कि त आउँछ कि त जान्छ भनेर छोडिदिन पऱ्यो क्या। यो तिनवटा मात्रै अप्सन हो अहिलेको लागि चाहिँ मेजर, अरू केही पनि छैन। ल अब एकचोटि हामी विकलीमा जाउँ है, के छ विकलीको अवस्था पनि हेरौँ आज डिटेलमै हेरौँ होइन के छ र। ल विकलीमा हेर्ने हो भने त मजाले अगाडितिर बढेको छ। मेजर जुन तरिकाको यहाँ पनि स्पाइक थियो त्यही तरिकाको यहाँ पनि स्पाइक भयो हाम्रो, ठ्याक्कै यहाँनिर गएर रिजेक्सन छ, योभन्दा तलैबाट आज विक फर्मेसन भइसकेको छ। यो चाहिँ अलिकति मोमेन्टमको कमजोरी भनेर बुझ्न सकिन्छ, मोमेन्टम अलिकति एग्रेसिभ देखिएन भन्ने खालको। भोल्युम राम्रो छ, तर यो तरिकाको भोल्युमभन्दा एभरेजमा यो स्पाइक थियो नि जुन 2600बाट 3000सम्मको होइन, यो स्पाइक जतिको भोल्युम, यो स्पाइकभन्दा राम्रै भोल्युम छ, तर जुन टपमा जाँदाखेरिको भोल्युम थियो नि यो 3000को बिन्दुतिर पुग्दै गर्दाखेरिको त्यो भोल्युम चाहिँ यहाँ आउन सकिरहेको छैन कि अहिले चाहिँ। त्यो चाहिँ अलिकति मेजर कन्सर्नको कुरा हो है, त्यो हेर्न पऱ्यो। जस्तो टोटल त्यो एक साताको होइन हाम्रो यो 2880देखि मेजर सप्लाईको जुन भनौँ न 3000सम्मको 2980सम्मको यो 100 अङ्कको मेजर सप्लाईको रेन्जमा हाम्रो भनौँ न यो दुईवटा मेजर सप्लाईको रेन्जमा अहिले त अब वृद्धिकै जोनमा छौँ, गिरावट भइसकेको छैन नि त, नेगेटिभ क्यान्डल फर्मेसन भइसकेको छैन, त्यो एउटा मात्रै क्यान्डल हेरौँ हामी। लगभग 100 अर्बको कारोबार भएको थियो भने अहिलेसम्म चाहिँ हाम्रो जम्मा 70को आसपासमा छौँ। अब विक सकिन पनि बाँकी छ, त्यो तरिकाले पनि भयो, तर 20 अर्बको त अपेक्षा अलि भएन नि त। त्यो तरिकाले कम्पेरिटिभली स्लाइटली कमजोर चाहिँ हामीले भोल्युमलाई देख्न सक्छौँ है। त्यसो ठुलो कुरा त होइन, तर पनि अब हेर्दै गर्दाखेरि एनालाइसिसमा अलिकति त्यो स्ट्रेन्थ नापिन्छ नि हामीले भोल्युमबाट, त्यो स्ट्रेन्थ अलिकति कमजोर हो कि तोडेरै माथि जानको लागि भन्ने चाहिँ भयो क्या। योभन्दा बढी आउनु पऱ्यो नि त होइन, कमसेकम 120-30 अर्ब जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हप्ताको भोल्युम यो 3000लाई तोडेर जाने हो भने, होइन भने गाह्रो छ। एभरेजमा कमसेकम पनि 18 अर्बको 18-20 अर्बको एभरेज आउनुपर्छ क्या भोल्युम, होइन भने तोड्न गाह्रो छ। यो 15 अर्बको भोल्युमले तोड्छ जस्तो मलाई चाहिँ लाग्दैन। ल अब अरू त ठिक छ, मन्थलीहरू हामीले हेरिसकेका छौँ। अब हामी एकचोटि सेक्टर वाइजमा जाउँ है, के छ भोलि साताको अन्तिम दिन, भोलि हामी हेर्छौँ मजाले नेप्सेलाई चाहिँ चिरफार गरेर। ल अब सब इन्डेक्स हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क आज सर्वाधिक गिरावट, फाइनेन्समा सर्वाधिक गिरावट छ, लाइफ इन्सुरेन्समा त म्यासिभ फल, माइक्रो फाइनेन्समा पनि म्यासिभ फल छ आज, नन लाइफ अदर सेक्टरमा पनि ट्रेडिङ चाहिँ अलिकति स्लाइटली इन्क्रिज भएको छ। यसमा पनि अब रिजन त यहीँ छँदैछ है होइन। बिबिसी अन्तिममा एकचोटि यहाँनिर हेरौँ बिबिसीको, ल इन्क्रिज नै छ, ठिक छ। ल यतातिर जाउँ है हामीले अल्टिमेटली एउटा चाहिँ अनचेन्जमा रहेछ एसटिसी, दुइटामा एउटा बढ्ने बित्तिकै सेक्टर उडाइहाल्छ है। अब यो हाई क्याप हुने बित्तिकै इन्डेक्स ओभरअल नेप्सेको इन्डेक्स उडाइहाल्छन् यिनीहरूले, सिम्पल कुरा। ल अब हामी एकचोटि सेक्टर वाइज हेरौँ के छ। डेभलपमेन्टमा जाउँ है, सबभन्दा सुरुमा चाहिँ हामी एकचोटि डेभलपमेन्टबाट सुरु गरौँ। आज के बेच्ने इन्डिकेसन हो त भन्दा डराउनु पर्ने खालको सिनेरियो होइन, ठिक छ। ब्रेकआउट पछि रिटेस्ट लिएर हल्का स्पाइक त दियो, तर यहीँ च्यानल रेसिस्टेन्स त यहीँ थियो नि त, यहाँबाट सप्लाई आएको हल्का है, हल्का सप्लाई हो। अब 6300सम्म आत्तिन परेन। अब यो पनि तोडेर झऱ्यो भने त अब बेच्नु बाहेक उपाय हुँदैन। फेरि यस्तो टपमा किनेर फेरि होइन होल्डै गर्छु नि त म भनेर बसेर चाहिँ हुँदैन है, स्टप लस पनि गर्नुपर्छ। फेरि यता नेप्सेले भत्केको इन्डिकेसन दियो भने होइन, नेप्सेले मोमेन्टम गिरावटको इन्डिकेसन दियो भने त्यही तरिकाको स्ट्राटेजी पनि त बनाउनु पऱ्यो। अहिलेसम्मको लागि हामीले हेर्न सक्छौँ, पर्खिन सकिने खालको वातावरण देखिन्छ आजसम्मको क्लोजिङलाई हेर्दा। ब्याङ्किङमा के छ त? कमर्सियल ब्याङ्क धेरै लगानीकर्ताहरूको वेटिङमा रहेको सेक्टर भनौँ अथवा होइन हेरिरहेको सेक्टर भनौँ, मेजर सप्लाई रेन्जमा छ। यो बेलामा गर्ने के हो त? 4 दिनदेखि लगातार एउटै पोइन्टलाई ब्रेक गर्न खोजिरहेको छ, सकिरहेको छैन, भोल्युममा गिरावट भइरहेको छ, मोमेन्टम गिरावट भइरहेको छ, ओभरअल नेप्सेले एउटा सेलिङको इन्डिकेसन देखाउन खोजिरहेको छ। ओभरअल नेप्सेको मेजर लिक्विडिटी स्विपको रेन्जमा हामी छौँ भने गर्ने के हो त? सेल गर्ने, प्रफिट बुक गर्ने अपर्च्युनिटी दिइरहेको छ। फल हुन्छ, यस हामीले हेर्न सक्छौँ। अहिलेको लागि अब नेप्से हल्का फल हुन्छ भने 1500देखि 1520को रेन्जमा हामीले हेर्न सकिन्छ। मजाको है, बेच्ने अवसर हो भन्छु म चाहिँ ब्याङ्किङमा। ठिक छ, बजारले ब्रेकआउट दियो, के गर्ने त भन्दा ब्रेकआउट पछि रिइन्ट्री गर्ने, ठिकै छ त। बिचमा छुटे, ल यहाँनिर किनौँला, हामीले यहाँनिर बेच्यौँ, यहाँ माथि किनौँ, 1620मा गएर किन्यौँ भने पनि त यहाँ त खान सकियो नि त। सेक्टरको 8% त खाइयो त, बिचमा छुट्यो कति त, छुट्यो कति त यहाँबाट यहाँनिर सेल गरेको थियो अरे सपोज, ल छुट्यो कति त 2%। अब 2% माथि छोड्ने कि तल छोड्ने भन्ने हुन्छ क्या। यसको कन्सेप्ट हामीले हिजो बुझिसक्यौँ है। माथि छोड्दाखेरि तल छोड्दाखेरिको हाम्रो हातमा आउने क्यासमा के फरक पर्छ, स्ट्राटेजी के बनाउने भनेर त डिटेलमा चर्चा गरिसकेका छौँ। अब एउटै कुरा हिजो र आज नगरौँ। ल अब हामी एकचोटि इन्सुरेन्समा पनि हेरौँ। लाइफ इन्सुरेन्समा के छ अवस्था? ठिक छ, ब्रेकआउट छ, ब्रेकडाउन दिएको छ, यो ग्यापसम्म झर्न सक्छ। सो इन्सुरेन्सको स्टक छ, स्पाइक हुन्छ भने बेच्ने हो इन्सुरेन्स त, सिम्पल अहिलेको लागि है। भोल्युम पनि त्यस्तो राम्रो छैन हाइड्रोको जस्तो कम्पेरिटिभ होइन, जुन हामीले हरेक दिन यो प्रपोर्सन निकालेर हेर्छौँ हाइड्रोमा, जस्तो हिजो चाहिँ 52%को थियो, अस्ति चाहिँ 47को थियो, त्यस्तै आज पनि हेरौँ है त हाइड्रोमा के छ। मेन भनेको अहिले चलेको भनेको हाइड्रो त हो, मेजर भोलाटाइल सेक्टर। हाइड्रो हेर्ने हो भने आजको चाहिँ हाम्रो लगभग हिजो जति नै छ है, 7.7 अर्बको कारोबार भएको छ। ओभरअल नेप्सेको त कति 15 छ होइन, भनेपछि अहिले फेरि त्यही लगभग 50%को एभरेजमा नै कारोबार भइरहेको छ। ठिक छ है मोमेन्टम, तर यो पनि मेजर रेसिस्टेन्समा छ ट्रेन्डको। सो यसमा पनि सेलिङ त अब आउनुपर्ने जोन हो, हल्का सप्लाई आएको छ, ठिक छ। हल्का फल हुन्छ भने हामीले बाइङको लागि हेर्छौँ। अहिलेको लागि हाइड्रोको स्टकहरूमा पनि सेलिङकै अपर्च्युनिटी बेटर देखिन्छ है अहिलेको लागि चाहिँ। ब्रेकआउट दिन्छ, ठिक छ, माथितिरको स्ट्राटेजी बनाउने, तर अहिलेको लागि प्रफिट बुकिङ नै बेटर सिनारियो देखियो, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, अब एकचोटि अदर सेक्टरतर्फ पनि गइहालौँ। अदर्सलाई चाहिँ एउटा वाचलिस्टमा राख्नुपर्ने सेक्टर हो होइन, किनभने यो साइडवेजको पनि मेजर सपोर्टको रेन्जतिर जान खोजेको अवस्था छ, हल्का फल हुन्छ भने। यो ब्लक छ नि 2300तिरको इन्डेक्स 100 अङ्कले अदर सेक्टर गिरावट हुन्छ भने पर्फेक्ट बाइङ जोनमा जान्छ, त्यसरी चाहिँ हजुरले हेर्नु होला है अदर सेक्टरलाई चाहिँ। अहिले त सेलिङ नै हो, अहिले त मजाको सेलिङ जोनमै छौँ हामी, त्यसरी हेर्नु पऱ्यो। ल अब एक्चुली हामी कमेन्ट्सतर्फ जाउँ है। सेक्टर पनि आज हेरेनौँ, मिक्स छ, त्यस्तो स्पेसिफिक कुनै पनि छैन, त्यसैले यतातिर जाउँ है। अब कमेन्टको पनि हामी टप कमेन्ट हेरौँ के छ। ल अब बजारले होइन एउटा मोमेन्टम समात्दैछ, माहौल सकारात्मक छ, मुभमेन्टहरू बजारमा आइरहेका छन्, भोलाटाइल छ। अब त्यो बेलामा किन्ने बेच्ने के गर्ने कन्फ्युजन भइरहेको छ हजुरलाई भने हजुरले स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ। हामीले पनि एक वर्ष भइसकेको छ होइन, हरेक दिन नै युज गरिरहेका छौँ। भिडियो मार्फत पनि हजुरले धेरै जानकारी त पाइसक्नु भएको छ होइन, यो यसको ओभरअल सफ्टवेयरले कसरी काम गर्छ के गर्छ भनेर एकदमै युजफुल हुन्छ ट्रेडिङको लागि चाहिँ। र यसमा दुईवटा प्रडक्टहरू छन्, स्मार्ट एनालिटिक्स र स्मार्ट चार्ट। मेरो सजेसन स्मार्ट चार्टलाई चाहिँ प्रायोरिटाइज गर्नु होला, किनभने हामीलाई चाहिने त ट्रेडिङको लागि त यो चार्टिङको अवस्था होइन, कहाँनिर पिओसीको रेन्ज छ, कहाँनिर डाइरेक्टली डिसिजन मेकिङको लागि हेल्प होस् भनेर हो नि त, न्युज समाचार के थाहा पाउने, पोर्टफोलियो बनाउनको लागि भन्दा पनि। सो होइन ओभरअल प्रायोरिटी चाहिँ स्मार्ट चार्टलाई दिएर दुइटा त एकदमै बेस्ट भइ नै हाल्यो, एकदमै सजिलो। अब धेरै साइट हेर्न परेन, ब्रोकर एनालाइसिस यहीँबाट गर्न सकियो, पोर्टफोलियो यहीँ बनाउन सकियो, सबै कुराको लागि स्मार्ट एनालिटिक्स हेर्न सकियो। तर स्मार्ट चार्ट कस्तो हो भन्दाखेरि जस्तो एकजना साथीले यहाँ कमेन्ट गर्नुभएको थियो है यहाँनिर, जस्तो होइन यहाँनिर स्मार्ट एनालिटिक्स खासै काम छैन भन्ने, अनि रेट चाहिँ महँगो नै राख्ने होइन, हामी सब्सक्राइब गर्नेलाई त चित्त दुख्यो, किनभने सब्सक्राइब गरिसक्नु भएको छ अनि मैले त काम छैन भनिरहेको छु, चित्त दुख्यो नि त होइन, अनि त्यस्तो गर्न भएन भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तो बजेट टाइट छ, अब दुइटा लिनेमा होइन म स्मार्ट एनालिटिक्स लिन्छु भनेर त्यतातिर चाहिँ फाइदा भएन। स्मार्ट एनालिटिक्स भन्दा स्मार्ट चार्ट लियौँ होइन, ओभरअल ट्रेडिङको लागि हेल्प हुने भयो। अब कस्तो भन्दा एउटा सजिलो इक्जाम्पल है, झन् बुझ्नलाई सजिलो। भोक लाग्यो भने हामीसँग अप्सन छ, जस्तो अब एउटा छ खाना र दाल, एउटा छ दाल तरकारी अचार सबै कुराको। अब हामीले भोक मेटाउनु छ भने हामीले के खानु पऱ्यो त?
हामीले त दाल अथवा तरकारी अथवा खाना एउटा जे मात्र भए पनि दुईवटा एउटा होइन सितन भयो भने खान सकियो नि त, भोक मेटियो नि त। तर स्वादको लागि होइन त, खानाको मजाको लागि त्यसमा अचार थप्ने, त्यसमा अब सलाद थप्ने, त्यो फरक कुरा हो। त्यसै गरी ट्रेडिङको लागि specifically smart chart is important, त्यो भयो भने मजाले बढ्न सक्यो। अब त्यसमा अझै सहयोग गर्नको लागि अझै म्युचुअल फन्डको डाटा पनि हेर्छु म, न्युज पनि हेर्छु, कम्पनीको रिपोर्ट पनि हेर्छु म, वाचिस एउटा होइन बनाएको समरी पनि हेर्छु, सबै हेर्छु भन्ने हो भने चाहिँ त्यसमा थप्नु पऱ्यो। त्यो अचार जस्तो भयो क्या एउटा, त्यसमा चाहिँ एउटा मिठास थप्ने चाहिँ स्मार्ट एनालिटिक्स भयो। यसरी बुझ्नु होला है। त्यो कामै छैन भनेको होइन, काम छ, तर त्यसमा पनि कम्पेरिजन चाहिँ स्मार्ट चार्टलाई बढिदिनु होला मात्र भन्न खोजेँ मैले है। यसरी चित्त नदुखाउनु होला है त। रेट घटाउनु पऱ्यो भन्नुभएको छ, रेटको कुरा त हुँदैछ, अलिकति घटाउनु पर्ने त हो, अब मिलाएर है घट्यो भने पनि म जानकारी गराइहाल्नेछु हजुरहरूलाई। तर एकदमै सर्ट टर्ममै घटिहाल्ने खालको सम्भावना चाहिँ देख्दिनँ, तर अलिकति हल्का एक दुई महिनापछि चाहिँ घटाउने ट्राई अलिकति गर्ने चाहिँ छु है त। ल अब हामी एकचोटि कमेन्ट्सतर्फै जाउँ है त फेरि पनि। ल स्मार्ट वेल्थ प्रो चेकआउट चाहिँ गर्नु होला, तल टप कमेन्टमा र डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, क्लिक गर्नुहोस्, माइन्ड प्रफिट प्रोमो कोड use गर्नुहोस्, सो that हाम्रो फ्युचरमा आउने प्रोग्रामहरूमा पनि हजुरलाई चाहिँ डाइरेक्ट हामीले होइन छुट्टै छुट पनि प्रोभाइड गर्नेछौँ। सो होइन डबल प्रफिट डबल फाइदा भइहाल्छ है त। ल ठिक छ, अहिले 20% पनि पाइहाल्नुहुन्छ डिस्काउन्ट। यदि अहिलेको माहौलमा कुनै स्टक डबल हुने सम्भावना छ भने त्यो एसएमएचएल नै हो भन्दा फरक नपर्ला कि के हो भन्नुभएको छ है। एकचोटि हेरौँ ल, एसएमएचएल के डबल हुने सम्भावना छ त है? साथीले एकदमै डबल हुने पोसिबिलिटी भन्दै हुनुहुन्छ यहाँनिर। यस्तो म्यासिभ फल भएको स्टक हो। अब मेजर सपोर्टको रेन्ज अझै तल छ 385, यहाँसम्म पनि झर्न सक्छ अलिकति यसले करेक्सनको मुभ समात्छ भने। फल हुन्छ भने हामीले 500 भन्दा तलको रेन्जमा मजाले एकोमुलेट गर्न सक्छौँ, 600सम्मको टार्गेट राखेर अहिले त्योभन्दा माथिको टार्गेट राख्ने बेला छैन। डबल हुनसक्छ, हजार नहुने नै हो त, हुनसक्छ होइन, जान सक्छ, तर अहिले नै भन्न सकिँदैन कि। बल्ल त यो अब जुर्मुराउँदैछ, भोल्युम राम्रो आएको छ है, फेरि रिसेन्टली भोल्युम ठिक छ, सो फलमा एउटा सर्ट टर्मको लागि हेर्न सक्यो, डबलको टार्गेट नराखौँ। अब यसै गरी होइन हाम्रो मेजर रेसिस्टेन्सको रेन्जहरूमा प्रफिट बुकिङ गर्ने स्ट्राटेजीले चाहिँ इन्ट्री गर्नको लागि वाच लिस्टमा राख्न सकिने स्टक चाहिँ देखिन्छ, त्यसरी हेर्नु पऱ्यो है त। डबलै भनेर अहिले नै भन्नु त गाह्रै छ नि त त्यो हिसाबले। फेरि एउटा कुरा के पनि हुन्छ भने जुन स्टक म्यासिभ झरेको छ नि बढ्ने पनि त्यही हुन्छ क्या। जस्तो इक्जाम्पलको लागि जति माथिबाट बल झऱ्यो त्यति त त्यो बल भुइँमा ठोकेपछि बाउन्स हुन्छ, साइडवेजमा बसेको स्टक त साइडवेजै बस्छ नि त। जुन म्यासिभ फल भएको छ त्यो भनेको अब हाई भोलाटाइल, त्यसको पनि रिजन हुनु पऱ्यो, प्रमोटर खुलेर भएको हो कि होइन, कुनै नेगेटिभ न्युजले गर्दा भएको हो कि, फन्डामेन्टल पुरै डामाडोल भएर भएको हो कि, प्रमोटरको केही न्युजले गर्दा भएको हो कि, कसैको राजीनामाले गर्दा भएको हो कि होइन, नेप्सेले कारवाही गरेर भएको हो कि केही हो कि, त्यो सबै कुरा हेर्नु पऱ्यो। यदि जेन्युन रिजन छ होइन र फल भएको छ भने त्यो बाइङ अपर्च्युनिटी हेर्न सकिन्छ है, हाई रिस्क हाई रिवार्डको हिसाबले। शिवश्री हाइड्रो पावरको सेल्स टार्गेट त त्यही 250, 240, 50को रेन्ज होइन, 235 भन्दा माथि 50सम्मको बिचको रेन्ज नै सप्लाईको रेन्ज हो। मजाले शिवश्रीको मजाले हिजो अस्ति चाहिँ चर्चा गरिरहेको छौँ, हेर्न पनि पर्दैन क्या, चार्ट त पुरै कण्ठै भइसकेको छ शिवश्रीको त होइन। ए मजाले फल हुन्छ यहाँनिर किन्ने 220तिर हामीले हेर्न सक्छौँ मजाले। एनजिपिएल भन्नुभएको छ, एकचोटि एनजिपिएलतर्फ पनि गइहालौँ। एनजिपिएलमा के छ त, यो सप्लाईको रेन्जमा छ, अराउन्ड 500तिरको रेन्जमा सेल गर्दा हुन्छ भन्छु है म चाहिँ एनजिपिएललाई पनि। एसवाई प्यानलको के छ त, कति टार्गेट राख्ने भन्नुभएको छ। एसवाई प्यानल त सपोर्टको रेन्जमा थियो नि, किन्ने जोनमा थियो यहाँनिर हिजो अस्ति चर्चा गर्दाखेरि होइन, यो ब्लकमा स्पाइक दिइसकेको छ यसले, यहाँनिर किन्नु भएको थियो भने त स्पाइक दियो नि त, सप्लाई जोनमा ठ्याक्कै 2000मा सेल गर्नुपर्ने हुन्छ है फेरि यहाँनिर। ल किन्नेहरूको लागि प्रफिट बुकिङ भएको छ, सेलिङ पहिलो सेलिङ गर्दा पनि भयो, नत्र हल्का पर्खेर 2200सम्म हेर्न पनि सक्छौँ, किनभने मोमेन्टम बल्ल ठिक छ, भोल्युम राम्रो छ होइन। अझै पनि फल हुन्छ, हामीले अझै 1800मा किन्न सक्छौँ। स्पाइकमा पहिलो सेलिङ 2000 2020-30को रेन्जमा र ब्रेकआउट हुन्छ भने त 2600सम्म पनि जान सक्छ। सो ठिक छ, एसआई प्यानल पनि राम्रै छ है। टार्गेट अहिलेको लागि 2050को टार्गेट राख्नुहोस्। एसडिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ, तर आज बजार घट्दै गर्दा पनि यसले मोमेन्टम राम्रो दियो है, सो राम्रो छ है यो चाहिँ, म्यानुफ्याक्चरिङमा पनि ठिक छ, भोल्युम पनि राम्रो छ, सो जान सक्छ यो चाहिँ लगभग 2200सम्म जान्छ कि जस्तो चाहिँ सिनारी हामीले देख्न सक्छ। एसडिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। एसडिएललाई त अब यस्तो हुन्छ, एसडिएलको हामीले अस्ति पनि चर्चा गऱ्यौँ, ठिक छ, मिड टर्मको लागि हेर्न सकियो। तर मैले चाहिँ के सजेस्ट गर्छु भने ब्रेकआउट भएपछि जानुहोस् कि त यो साइडवेजको लोवर रेन्जमा किन्नुहोस् कि, यसो साइडवेजको अप्पर रेन्जमा किन्न चाहिँ मैले सजेस्ट गर्दिनँ है त्यो हिसाबले चाहिँ।
ठिक छ, जान सक्छ 1400-1500सम्मको पोटेन्सियल अहिलेको लागि चाहिँ हामीले देख्न सक्छौँ। त्योभन्दा माथिको त अब त्यतिखेरको मोमेन्टम, त्यतिखेरको बजारै हेर्नुपर्छ। अहिलेको लागि मेजर त 1300 तोड्न गाह्रो छ, किनभने यस्तो बलियो सप्लाई योभन्दा अगाडिको मेजर सपोर्ट हो नि त। अहिलेको लागि मेजर रेसिस्टेन्स यही हुन्छ, यो तोड्न पऱ्यो। त्यसपछि अब 1500 1600 त्यसपछिको हेरौँला। पहिला चाहिँ 1300लाई बढी ख्याल गर्नुहोस् है त। 1300भन्दा माथि गएपछि बरु इन्ट्री गर्नुहोस्। त्यसरी चाहिँ 1500 1700सम्म जान सक्ला। त्योभन्दा 2500को टार्गेट अहिले नै चाहिँ मैले रिकमेन्ड गरिनँ। त्यो तरिकाको यसमा मोमेन्टम देखिनु पऱ्यो। भोल्युम यहाँ हेर्नु न, भोल्युम कति ड्राई छ, बढोस् न यो भोल्युम, यत्तिको आओस् न यहाँ, त्यसपछि अनि हामी भिडियोमा चर्चा गर्छौँ है त। ल, फेरि पनि दुःख दिएँ। अबको बुलको लिड एसवाई प्यानलले गर्छ जस्तो लागेको छ। अहिले पनि 18देखि 1900को बिचमा कारोबार भइरहेको छ। यसमा तपाईँको भनाइ सुन्न पाए आभारी हुने थिएँ भन्नुभएको रहेछ। मैले यसमा पहिले चर्चा गरिसकेको छु होइन। अब बुलको लिड गर्छ गर्दैन यसलाई अहिले नै भन्न सकिँदैन होइन एसवाई प्यानलको स्पेसिफिक केसमा। तर सर्ट टर्म ट्रेड लिन, किन बुलको भनेको अहिले किन्छु म 3 वर्षपछि बुलको टपमा बेच्छु, त्यो स्ट्राटेजी त हामीले राख्ने होइन नि त होइन। हाम्रो स्ट्राटेजी के हो त? सप्लाईहरूमा बेच्दै जाने, रेसिस्टेन्समा बेच्दै जाने, ब्रेकआउट हुन्छ रिइन्ट्री, होइन भने तल किन्दै जाने, त्यो स्ट्राटेजी हो। त्यो हिसाबले यस सपोर्ट, यस्तो मेजर सपोर्टमा हामीले किन्छौँ। जस्तो 1800को रेन्जमा हामीले किन्यौँ, यहाँनिर किनेका छौँ भने अब यहाँनिर सप्लाई छ है, मजाले 2100 2200मा बेच्छौँ हामी। यहाँनिर बेच्यो, ब्रेकआउट भयो फेरि किन्छौँ, 2600मा बेच्छौँ, यहाँनिर ब्रेकआउट भयो फेरि किन्छौँ, फेरि बेच्छौँ, फल भयो फेरि सपोर्टमा किन्छौँ। त्यो हो कि स्ट्राटेजी। सर्ट टर्मको लागि हेर्न सकिन्छ। बुल लिड गर्छ कि गर्दैन त्यसको लागि अहिले भन्न सकिँदैन। बजार बुलमा जाओस्, 3200 जाओस्, कतिको भोलाटिलिटी आउँछ त्यसपछि हेर्नुपर्ने हुन्छ है। त्यो हिसाबले न्यू इन्भेस्टरको लागि पनि भिडियो हाल्दै गर्नु न सर, जिरो लेभलबाट सुरु गर्नलाई कुनै क्लास हुन्छ र भन्नुभएको छ। अब जिरो लेभलबाट सुरु गर्ने क्लास सुरु गर्छु त मैले भनेको हो, तर क्लासको त्यो भिडियो बनाउनको लागि टाइम नै अलि नमिलेर अलिकति प्रब्लम भइरहेको छ। अलि ढिलो चाँडो बनाउनु त मैले बनाउने छु, सबै डिस्क्रिप्सन सबै रेडी छ होइन, त्यो रेकर्ड मात्र गर्न बाँकी हो, तर अलि टाइम नै मिलिरहेको छैन, के के भइरहेछ होइन। अब त्यही पनि मैले ट्राई चाहिँ गर्नेछु है त, बिस्तारै बिस्तारै। जस्तो अस्ति कसरी इडिआइएस गर्ने भने होइन, अब मेरो सेयर कसरी गर्ने, त्यसपछि आइपिओ कसरी भर्ने होइन, अनि ब्रोकर अकाउन्टमा त्यो लिङ्क टिएमएस कसरी चलाउने, सेयर गर्ने, बाई सेल, अनि त्यो एउटा कुरा भयो, त्यो भनेको एउटा नर्मल लर्निङ कुरा भयो। अनि मेजर भनेको स्ट्राटेजिकल कुरा त यहाँ चार्टमा कसरी हेर्ने के गर्ने त्यो हामी बिस्तारै ल्याउँछौँ है त। अब स्मार्ट चार्ट भयो भने त धेरै सजिलो पनि हुन्छ, आफै पनि यो ट्याबहरू यसो हेरेर पनि बुझ्न सकिन्छ क्या, त्यो एउटा बेटर हो नि त होइन। अब हामी जेनजीहरूको लागि त झन् बेस्ट भइहाल्यो होइन चार्ट पनि, किनभने अब नर्मल्ली अब हामीले त मजाले बुझ्न सकियो नि त, विशेष गरी होइन। अब त्यस्तो भन्न खोजेको त होइन, त्यही पनि अब पुरानो पुस्ता हाम्रै मम्मी बाबा हेर्नुहुन्छ भने अब उहाँले बुझ्न अलिकति गाह्रो हुनसक्छ, तर हामीलाई सजिलो हुन्छ क्या ओभरअल ट्याबहरू बुझ्नको लागि चाहिँ इन्टायरली होइन, त्यसको लागि पनि सजिलो हुने भयो नि त त्यो कुरा चाहिँ है त। ल, आज इएचपिएल 447मा बाई गरेर ठिक भयो कि भएन भन्नुभएको छ। इएचपिएल हजुरले 450को आसपासमा किन्नु भएको छ, ठिक गर्नुभयो कि गर्नु भएन? हाइड्रो किन्नु भएको छ है, गर्नु भएन भन्छु मैले चाहिँ, डाइरेक्टली क्लियर होइन। भन्नुपर्दाखेरि म भएको भए चाहिँ बाई गर्दैन थिएँ, किनभने यस्तो सप्लाई रेन्जमा पनि बाई गर्ने हो त, कि त ब्रेकआउटमा बाई गर्ने हो, होइन भने च्यानलको लोवर रेन्जमा बाई गर्ने हो। यो यसमा बाई गर्नुको रिजन के हो त? रिजन के छ यसमा बाई गर्नुपर्ने? झन् छ भने सेल गर्नुपर्ने हो, किनभने रेसिस्टेन्स लगातार रिटेस्टमा फेल भएको अवस्था हो भनेपछि स्पाइकमा त बेच्न पर्ने बेलामा किन्नु भएको छ, ठिकै छ है। अब यसलाई अलिकति पर्खिनुहोस्, हल्का फल हुनसक्छ, 420तिरको रेन्जमा बाइङको लागि हेर्न सकिन्छ। फेरि यसको मिनिङ के घट्नै पर्छ, तपाईँको पुरै बाइङ स्ट्राटेजी गलत हो भन्न खोजेको त होइन, मेरो स्ट्राटेजी अनुसारले चाहिँ मलाई अलिकति ठिक लागेन, तर हजुरले अब स्टप लस गर्दा पनि भयो, नत्र भने यो एरियासम्म हेर्दा पनि हुन्छ, ठिकै छ। यो एरियामा अझै डब्लुसी चाहिँ मेन्टेन गर्दा हुन्छ। तर डाइरेक्टली अब जस्तो क्वेसन नै सोध्नुभयो नि त, ठिक भयो कि भएन भन्ने क्वेसनलाई चाहिँ ठिक भएन है। एलइसीको पनि भनिदिनुहोस् न भन्नुभएको छ। ब्रेकआउट हुन्छ भने किन्ने हो क्या यस्तो स्टकहरूमा, जहिले पनि मेजर सप्लाईको रेन्जमा छ भने ब्रेकआउट पछि मात्रै इन्ट्री गर्ने गर्नुहोस् है, पैसा फस्छ नत्र। अब यहाँनिर पैसा फस्ने सम्भावना हुन्छ क्या यस्तोमा चाहिँ। 450मा त अलि झरेर बढ्दा पनि यहाँ बल्ल तल्ल होइन, एक महिना लगाएर अनि बल्ल साउ आउँछ, त्यो भएपछि दिक्क लाग्छ क्या, त्यसपछि पैसा फस्छ। यहाँ आफूले हेरेको स्टक उडिरहेछ, किनौँ किनौँ लागिरहेछ, किन्नको लागि क्यापिटलै छैन, त्यो प्रब्लम हुन्छ क्या। त्यो चाहिँ हो खासमा चाहिँ है। मैले तपाईँको डिसिजन नराम्रो त्यस्तो डाइरेक्ट केही भन्न खोजेको होइन, त्यसरी पैसा फस्दाखेरि चाहिँ होइन झन् फ्रस्ट्रेसन हुन्छ क्या, त्यो चाहिँ हुन्छ है। ठिक छ, ल ठिक छ। एलइसीको पनि भनिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी एलइसीतर्फ जाउँ। लिबर्टीको के छ अवस्था अहिले? लिबर्टी राम्रो मुभमेन्ट दिइरहेको छ नि, स्पाइकमा छ। यसमा पनि 270 80तिर हामीले सेल गर्दा बेटर भइहाल्यो होइन। यो एरियातिर सेल गर्ने, हल्का फल हुन्छ भने लगभग 250तिरको रेन्जमा हामीले बाइङको लागि हेर्न सकिन्छ है एलइसीलाई चाहिँ मजाले। ल, एसएमएचएलको अघि हामीले चर्चा गरिहाल्यौँ।
नेपाल लाइफ इन्सुरेन्सको कन्डिसन के छ त? मार्केट 3000सम्ममा यो 1000 पुग्ला कि नपुग्ला भन्नुभएको छ। मार्केट 3000 अब रिजेक्ट गरिसकेको अवस्था हो। लाइफ इन्सुरेन्सले पोजिटिभ सकारात्मक सिनारियो दिइरहेको छैन। अब यो पनि अब तलतिर झर्दैछ भनेपछि त बेटर देखिएन, बेच्दैन निस्किँदा हुन्छ बरु। यहाँ तलतिरको बाइङ हो भने होइन, कति पर्सेन्ट प्रफिट छ यहाँनिर किन्नेहरूलाई? अब यो टप बटममै त किनिएन पक्कै होइन, 7-8%को प्रफिट होला एभरेजमा, निस्किँदा हुन्छ भन्छु म। ब्रेकआउट हुन्छ 850भन्दा माथि जान्छ भने 1000को टार्गेट राखेर फेरि किन्ने। अब 25 रुपियाँको पर्खेर बस्न काम छैन। म भएको भए चाहिँ बेचिदिन्थेँ है त नेपाल लाइफ इन्सुरेन्स। ल ठिक छ। एसएचइएल भन्नुभएको छ, इन्सुरेन्स अलिक चल्न सकेको छैन क्या, इन्सुरेन्समा मोमेन्टम आउँछ तर कहिले आउँछ भन्ने कुरा हो। एसएचइएल त अब हल्का बढ्दैछ, ब्रेकआउट रिटेस्ट गरेर अगाडि बढ्यो। टेक्निकली हेर्दा 370सम्म टच गर्नुपर्ने सिनेरियो छ, तर हिजो आज विक फर्मेसन भइसकेको छ 350भन्दा माथि। सो प्रफिट बुक पनि ठिकै हो, अराउन्ड 360-65को रेन्जमा त सेल गर्दा पनि ठिकै हुन्छ है। फल हुन्छ भने 320मा त किन्न पऱ्यो, 20-30को रेन्जमा त बाइङको लागि हामीले हेर्न सकिन्छ। एचआरएल कतिमा बाई गर्ने त भन्नुभएको छ। एचआरएल एउटा सेटअप एउटा च्यानलमा मुभ भएको स्टक हो है, मजाले च्यानलको लोवर रेन्जमा बाई गर्ने। अब यो ग्यापमा एउटा अप्सन 860मा होइन भने किन्ने त 830मा हो नि, 830मा किन्ने, त्यसपछि अराउन्ड एउटा भनेको 910-20मा बेच्ने, होइन भने अराउन्ड लगभग 950को आसपासमा बेच्ने, त्यो स्ट्राटेजीले चल्नु पऱ्यो होइन। यहाँनिर जस्तो किनेर अराउन्ड 14-15%को लागि हामीले हेर्न सकिन्छ। यस्तो च्यानलमा मुभ भएको स्टकमा त हेर्नु न, यहाँ किनेर यहाँ बेचियो होइन, फेरि किनेर यहाँनिर अथवा यहाँनिर बेचियो, अहिले किनेर यहाँनिर बेचियो, तिनवटा ट्रेड त यसले यहीँनिर दिइसकेको छ। च्यानलको फाइदै त्यही हो क्या, धेरै स्टक हेर्न जरुरी नै छैन, त्यति गरे भइहाल्छ। हाइड्रो अल टाइम हाई छ, एउटा र्याली आउँछ, अल टाइम हाई छ भने त प्रफिट बुकिङ हुन्छ नि, प्रफिट बुकिङ पछि लिक्विडिटी लिएर बल्ल एउटा र्याली दिन्छ कि, त्यो हिसाबले दिन सक्छ होइन, र्याली दिन सक्छ, तर अलिकति पज भएर दिने खालको सेन्टिमेन्ट चाहिँ अथवा सेटअप चाहिँ मैले देख्छु। रिडीको अवस्था के छ भन्नुभएको छ। अब रिडी पनि माथिल्लो रेन्जमा पुगेर मजाले सेलिङमा चलेको स्टक हो, अहिले बेच्ने अवस्थामा छ नि। यो त स्पाइक भनेको बेच्ने अवसर हो। ब्रेकआउट हुन्छ रिइन्ट्री गर्ने 370भन्दा माथि जान्छ भने, होइन भने जति पनि स्पाइक हुन्छ बेचेर निस्किने होइन, अनि हल्का फलमा लगभग अराउन्ड 330-40को रेन्जमा रिइन्ट्री गर्ने हिसाबले हामीले हेर्न सक्छौँ जस्तो लाग्छ है रिडीलाई पनि। सर्ट टर्मको हिसाबले हेर्नुहुन्छ भने चाहिँ एकेपिएल 297को बाई के गर्ने भन्नुभएको छ। एकेपिएलमा पनि प्रफिट बुकिङ गर्ने, हाइड्रोको स्टकहरूमा प्रफिट बुकिङ गर्ने नि, 297 स्पाइकमा त बेचिदिने नि होइन। अब राम्रै अब 10 रुपियाँ भने नि राम्रै हो नि होइन, 1000 कितासम्म 10,000 आइहाल्यो। अब हेर्दा हेर्दा 10,000 गायब हुनुभन्दा त आएको राम्रो हो नि त, त्यो तरिकाले प्रफिट बुकिङ गर्दा हुन्छ कि ब्रेकआउट हुन्छ माथि 315भन्दा माथि बेचिदिने, त्यो हिसाबले। सानिमाको 360को बाइङ छ, सेलिङ टार्गेट कति त भन्नुभएको छ। सानिमा पनि ब्याङ्किङमा त अघि नै चर्चा गरिहालौँ होइन, प्रफिट बुकिङको इन्डिकेसन हामीले देखिरहेका छौँ। यसमा पनि मजाले 370को रेन्ज ब्रेकआउट दिन सकिरहेको छैन, सो 370मा बेचिदिने, ब्रेकआउट दिन्छ अगाडितिर बढ्ने, 390को टार्गेट राखेर होइन भने ठिकै छ, तलतिर फेरि किनौला 358मा 60मा भनेर बस्नु पऱ्यो, त्यसरी हेर्नु होला है त। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। स्मार्ट वेल्थ प्रो चेकआउट गर्नु होला, तल लिङ्क रहेको छ, स्मार्ट चार्ट सब्सक्राइब गर्नुहोस्, एकदमै हेल्पफुल हुन्छ डिसिसन मेकिङको लागि। 20% अफ पनि पाउनुहुन्छ। आजलाई यति नै गरौँ, धन्यवाद।